प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 3.5 लाख सुरक्षाकर्मी र 2 लाख भन्दा बढी कर्मचारी खटिनेछन्। बिहिबार बिहान 7 देखि बेलुका 5 बजेसम्मलाई मतदान समय तोकिएकोमा निर्वाचन आयोगले व्यवस्थापनमा मुख्य निर्वाचन अधिकृतदेखि सहयोगीसम्म गरेर 2,15,000 कर्मचारी खटाएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरीका गरी करिब 3,39,000 सुरक्षाकर्मी खटिनेछन्। सरकारले निर्वाचनलाई लक्षित गरी मतदान अघि, मतदानका दिन र मतदानपछि गरी 3 तहको सुरक्षा रणनीति बनाएको छ। केन्द्रीय सुरक्षा समिति बैठकबाट स्वीकृत सुरक्षा योजना अनुसार 3 तहको सुरक्षा रणनीति बनाएर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल एपीएफ, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी फिल्डमा खटिएका छन्। मतदान व्यवस्थापन र सुरक्षा व्यवस्थापन सहित समग्र जनशक्ति फिल्डमा पुगिसकेको र तोकिएको समयभित्र सुरक्षित, व्यवस्थित र भयरहित वातावरणमा मतदान सम्पन्न गराउन निर्वाचन आयोग पनि केन्द्रित बनेको छ। निर्वाचन आयोगले आयुक्त सुगन शमशेर जबराको नेतृत्वमा गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समिति मार्फत सरकारका संयन्त्रसँगको समन्वयमा काम गरिरहेको छ। यस्तै गृहमन्त्रीको नेतृत्वमा केन्द्रीय सुरक्षा समिति, गृह सचिवको नेतृत्वमा केन्द्रीय निर्वाचन कमान्ड सेन्टर, सातवटै प्रदेशमा प्रमुख सचिवको नेतृत्वमा प्रदेश निर्वाचन कमान्ड सेन्टर, प्रदेशकै गृहमन्त्रीको नेतृत्वमा प्रदेश सुरक्षा समिति तथा जिल्लामा प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला सुरक्षा समिति मार्फत निर्वाचन सुरक्षा र समन्वयका लागि तहगत संयन्त्र क्रियाशील छ। कति मतदान स्थल सुरक्षित? देशैभर 11,110 मतदान स्थलका 23,112 मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। पछिल्लो समय अध्यावधिक विवरण अनुसार स्थायी मतदान स्थल 10,967 र अस्थायी मतदान स्थल 143वटा तोकिएकोमा 4,414वटा संवेदनशील, 4,442 संवेदनशील र 2,254 मतदान स्थललाई सुरक्षा जोखिमका हिसाबले सामान्य सूचीमा समेटिएको छ। सुरक्षा जोखिमको सूचीमा समेटिएका मतदान स्थललाई जोखिम आकलन गरी पछिल्लो पटक अध्यावधिक गरेर सुरक्षाकर्मी परिचालन हुँदैछन्। यसरी मतदाता, मतदान स्थल, भौगोलिक अवस्था, उम्मेद्वार संख्या, दलहरूबीच देखिएका प्रतिस्पर्धाको अवस्था, विगतका निर्वाचनमा देखिएका सुरक्षा स्थिति र चुनौती लगायत परिस्थितिलाई आकलन गरेर सुरक्षा तैनाथी गरिएको छ। निर्वाचन अवधिभर सुरक्षा निकायले कसरी काम गर्छन्? सेना र सशस्त्रले प्रत्येक निर्वाचन क्षेत्रलाई बेस बनाएर त्यसमार्फत 4 तहमा इलाका र मतदान स्थललाई घेरेर सुरक्षा परिचालन गरेका छन्, जसमा दोस्रो सुरक्षा घेरामा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना खटिएको छ। अनुसन्धान विभागले पनि तहगत रूपमा सोही अनुसार आफ्नो संयन्त्रलाई खटाएको छ। निर्वाचन सुरक्षामा पहिलो र भित्री घेराका रूपमा रहेको मतदान स्थल र मतदान केन्द्रको सुरक्षामा नेपाल प्रहरी खटिनेछ। निर्वाचन सुरक्षामा खटिएको नेपाल प्रहरीले सुरक्षा व्यवस्थापनमा कुनै व्यवधान खडा भए, मतदानलाई अवरुद्ध पार्न खोजिएमा र अन्य अप्रिय घटना हुन सक्ने देखिएमा दोस्रो र तेस्रो सुरक्षा घेरामा रहेका सशस्त्र र सेनाको सहयोग लिने गरी फिल्डको सुरक्षा खाका बनाइएको छ। मतदान स्थलमा अप्रिय घटना घटेमा 10 मिनेटभित्र सशस्त्र र 20 मिनेटभित्र नेपाली सेना पुग्ने गरी फौज परिचालन गरिएको छ। मतदानपछि मतपेटिका गणना स्थलसम्म पुर्याउने सुरक्षा जिम्मा 3 घेराको अवधारणा अनुसार प्रहरी, सशस्त्र र सेनालाई जिम्मेवारी दिएको छ। सेनाले गर्ने मुख्य काम। नेपाली सेनाले सैनिक मुख्यालय स्थित युद्ध कार्य महानिर्देशनालय मार्फत निर्वाचन सुरक्षा केन्द्रीय कमान्ड लिएर फौज परिचालन गरेको छ। जसअनुसार युद्ध कार्य महानिर्देशनालयको प्रत्यक्ष कमान्ड कन्ट्रोल र समन्वयमा 7 प्रदेशका 7 पृतना र काठमाडौँ उपत्यका सहित नारायणहिटी दरबार परिसरमा रहेका उपत्यका पृतना मुख्यालयबाट सुरक्षा व्यवस्थापन गरेको छ। आठवटै पृतनाबाट आआफ्ना प्रदेशका निर्वाचन क्षेत्रको सुरक्षा व्यवस्थापन जिल्लास्थित गण, गुल्मा र निर्वाचन क्षेत्रका लागि छुट्टै अस्थायी बेस मार्फत व्यवस्थापन गरिएको छ। हरेक निर्वाचन क्षेत्रका लागि सेनाले सेनानीको कमान्डमा अस्थायी सेल्टरका रूपमा कम्पनी अपरेटिङ बेस COB स्थापना गरी जिल्लाको सुरक्षा चुनौती, जोखिम र आवश्यकता निर्धारण गरी जनशक्ति फिल्डमा उतारेको छ। एउटा निर्वाचन क्षेत्रमा आवश्यकता अनुसार 1 देखि 6वटासम्म अस्थायी बेस बनाएर मतदान स्थल सुरक्षामा फौज तैनात गरेको छ। निर्वाचन क्षेत्रका लागि जति स्थापना गरिएका COB मार्फत नै इलाकालाई सुरक्षा घेरा साँगुरो बनाएर त्यसको तेब्बर संख्यामा प्लाटुन अपरेटिङ बेस अर्थात् POB र प्लाटुन तहको युनिटको जति संख्यामा खडा गरिएको छ, त्यसको तेब्बर संख्यामा सेक्सन अपरेटिङ बेस अर्थात् SOB स्थापना गरी सेनाले मतदान स्थलको बाहिरी सुरक्षामा तैनात गरेको हो। कम्पनी, प्लाटुन र सेक्सन तहमा रहने संख्या त्यस क्षेत्रको सुरक्षा चुनौती अनुसार व्यवस्थापन गरिएको छ। तीन तहकै संयन्त्रले सवारी गस्ती, पैदल गस्ती, स्ट्राइकिङ र रिजर्भ फौज गरी विभिन्न स्वरूपमा परिचालन गरेको छ। निर्वाचनमा सेनाका करिब 80,000 संख्याको फौज फिल्डमा तैनात छ। सशस्त्र प्रहरी र प्रहरीको मुख्य जिम्मेवारी। निर्वाचन सुरक्षामा सशस्त्र प्रहरीले हलचोक स्थित मुख्यालयमा कार्य विभागका AIG को कमान्डमा निर्वाचन सुरक्षा परिचालन तथा व्यवस्थापन र समन्वयको प्रबन्ध गरेको छ। यही संयन्त्र मार्फत 7 प्रदेशका 7 र उपत्यका गरी 8वटा बाहिनीबाट आआफ्ना प्रदेश मातहतका निर्वाचन क्षेत्र र मतदान स्थलको सुरक्षा व्यवस्थापनमा खटिएको छ। सशस्त्रले निर्वाचन सुरक्षामा करिब 35,000 जनशक्ति खटाएको छ, जसमा प्रदेश मातहतका क्षेत्रमा प्रदेशको कमान्ड र समन्वय तथा जिल्लाको हकमा जिल्लास्थित गण गुल्ममा जिल्ला निर्वाचन सेल मार्फत जनशक्ति परिचालन गरेको छ। सशस्त्रले जिल्लाका स्थायी युनिटका अलावा 165 निर्वाचन क्षेत्रमा हरेक क्षेत्रका लागि DSP को कमान्डमा निर्वाचन सुरक्षा बेस स्थापना गरेर जनशक्ति फिल्डमा उतारेको छ। अस्थायी बेस मातहत निरीक्षकको कमान्डमा आवश्यकता अनुसार स्ट्राइकिङ र स्ट्राइकिङ मातहत सही वा असहीको कमान्डमा आवश्यकता अनुसार मोबाइल टोली बनाएर खटाइएको छ। बेस, स्ट्राइकिङ र मोबाइलको टोलीले तोकिएका मतदान स्थलमा निरन्तर दोस्रो घेराको तहमा रहेर सुरक्षा प्रदान गर्नेछन्। यस बाहेक बेस मातहत रिजर्भ फौज र क्विक रेस्पोन्स टिम अर्थात् QRT पनि तयारी अवस्थामा राखेर परिचालन गरिएको छ। संयन्त्रलाई सघाउन सशस्त्र प्रहरीले केन्द्रबाट SSP नेतृत्वका छुट्टा छुट्टै 23वटा संयन्त्रलाई पनि फिल्डमा उतारेको छ। एउटा युनिटले 3 देखि 4वटा जिल्लासम्मको समन्वय गर्ने गरी खटाइएको छ।
कसरी हामीले यसलाई हेर्दैछौँ भन्दाखेरि जस्तै विगतमा भएका घटनाको आधारमा, विगतको निर्वाचनमा भएका घटनाहरूको आधारमा ती जिल्लाहरू बढी सेन्सिटिभ छन् भनेर हामी एउटा आकलन गर्छौँ भने ओपन बोर्डरको कारणले त्यहाँ ती जिल्लाहरू पनि, त्यसै गरी हेभी वेट्सका उम्मेदवारहरू भएको कारणले पनि हामी ती जिल्लाहरूलाई बढी हामीले संवेदनशील रूपमा बढी चाहिँ सतर्क सजग भएर हेर्नुपर्ने अवस्थाहरूको छ।
यो सुरक्षा निकाय एकदम सेन्सिटिभ भएर यो विषयमा लागेको छ र अब ती निर्वाचन बिथोल्न सक्ने तत्त्वहरूको सूक्ष्म निगरानी गर्नलाई, सूचना सङ्कलन गर्नलाई सुरक्षा निकायहरूले गरिरहेको छ। सम्पूर्ण जिल्लाहरूमा जहाँ जहाँ उहाँहरूको गतिविधि हुनसक्छ र ती सानातिना समूहहरूका क्रियाकलापहरू आउन नदिनलाई, आएका छैनन्, आउन नदिनलाई हामी एकदमै तदारुकता देखाइरहेका छौँ।
निर्वाचन आयोगदेखि जिल्ला सुरक्षा समितिसम्मका दुवै संयन्त्रहरू यति बेला हाई अलर्टमा छन्। अझ रङहरूको पर्व होली भएकाले पनि कुनै पनि अप्रिय घटना हुन नदिन सुरक्षा सतर्कता मजबुत बनाइएको छ। सुरक्षाकै कारण यसपालिको तराईको होलीमा समेत एकै ठाउँमा जमघट भई डीजे बजाएर होली खेल्न निषेध गरिएको छ।